संविधान, लोकतन्त्र र अग्रगामी परिवर्तनलाई सम्बोधन गर्ने सन्दर्भमा सहमत हुने पार्टीहरू, व्यक्तिहरूसँग मिलेर लोकतन्त्रलाई हामीले जोगाउनुपर्छ। मैले अघि एउटा वाक्यांश थप्न खोज्दै थिएँ। एकातिर हामीले संविधानलाई फेरि लिकमा फर्काउनु पर्नेछ, लोकतन्त्रलाई जोगाउनु पर्नेछ। अर्कोतिर साथसाथमा जेनजी प्रदर्शन पछाडि युवाहरूमा, जनतामा जुन प्रकारका मनोविज्ञानहरू पैदा भएका छन्, अपेक्षा र जुन मुद्दाहरू देखा परेका छन्, यसलाई समेत पनि सम्बोधन गर्ने हामी अगाडि बढ्नुपर्छ। हामीले द्वन्द्व पैदा हुने मुद्दा कायमै रहेको अवस्थामा प्रतिनिधि सभा फर्किए पनि वा निर्वाचन आए पनि लामो समय यसले समाधान दिँदैन। यसकारण लामो समयसम्म यसले समाधान दिनको लागि, अगुवाई गर्नको लागि हामीले यी मुद्दाहरूलाई समेत पनि मध्यनजर गर्नुपर्छ, हामीले हेक्का राख्नुपर्छ।
अघि तपाईँले जेनजी विद्रोह भन्ने शब्द उच्चारण गर्नुभयो। नेकपा एमालेका नेताहरूबाट जेनजी विद्रोह भन्ने शब्द उच्चारण हुँदा चाहिँ अलि अर्कै लाग्दो रहेछ।